तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हाम्रो आज बिहानीको बाइबल अध्ययनको लागि हामी भजनसंग्रह 55 को आज हामी 18 र 19 को पहिलो भागलाई हेर्नेछौँ। आउनुहोस्, यसलाई पाठ गरौँ अनि अध्ययनमा हामी जानेछौँ।
म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ, यद्यपि धेरैजनाले मेरो विरोध गर्दछन्। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ।
आमेन। बितेका कैयौँ दिनहरूदेखि हामी भजनसंग्रह 55लाई हेरेका थियौँ। कसरी यो भजन दाउदले लेखेका थिए, जसले आफ्नो जीवनमा धेरै सङ्कट र युद्धहरूको सामना गरेका थिए र विशेष रूपमा यो भजन दाउदको छोरा अब्शलोमको विद्रोहको समयमा लेखिएको थियो, जब दाउदलाई आफ्नै नजिकको मित्रबाट धोका भएको थियो। दाउदको हृदय पीडा र विश्वासघातले भरिएको थियो र उनी शत्रुहरूको भिडबाट घेरिएका थिए। तर हामीले पढेका यी पदहरूमा दाउदले परमेश्वरको चरित्रमा आफ्नो विश्वास व्यक्त गर्छन्, जसले हामीलाई पनि हाम्रो आत्मिक युद्धहरूमा प्रोत्साहन दिन्छ। हामीले पढेका यी पदहरूले हामीलाई स्मरण गराउँछन् कि हाम्रो जीवनका युद्धहरूमा चाहे बाहिरी सतावबाट होस् वा हाम्रो आफ्नै पापपूर्ण स्वभावसँग सङ्घर्षबाट, परमेश्वर नै हाम्रो रक्षक हुनुहुन्छ। दाउदले लेख्छन् कि उनी लडिरहेको युद्धमा परमेश्वरले उनलाई बिना चोट उद्धार गर्नुहुन्छ, यद्यपि धेरैजनाले विरोध गर्छन्। यहाँ दाउदको स्थिति हाम्रो जस्तै छ। हामी पनि हाम्रो मानसिक स्वभावसँग लड्छौँ, यानि हाम्रो शारीरिकतासँग, हाम्रो पापमय स्वभावसँग, जसले हामीलाई पापतिर आकर्षित गर्छ। लोभ, क्रोध, ईर्ष्या, जलन, झगडा, यी जस्ता शत्रुहरूबाट हामी घेरिएका हुन्छौँ। तर यो पदले हामीलाई बताउँछ कि परमेश्वर यस्ता युद्धहरूमा हामीलाई ढाक्नुहुन्छ। उहाँ सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने हुनुहुन्छ, अर्थात् उहाँ अनन्तकालीन हुनुहुन्छ, समय र परिवर्तनभन्दा माथि। उहाँको सिंहासन कुनै पनि परिस्थितिले हल्लाउन सक्दैन। यो चरित्रले हामीलाई आश्वासन दिन्छ कि हाम्रो आन्तरिक सङ्घर्षहरूमा उहाँ स्थिर ढाल हुनुहुन्छ, जसले हामीलाई हरेक समय रक्षा गर्नुहुन्छ। परमेश्वरको यो अनन्तता कति गहन छ त, ध्यान दिनुहोला। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, जसले सम्पूर्ण आकाश गङ्गालाई आफ्नो बोलीद्वारा, आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। उहाँको सिंहासन स्वर्गमा छ, जहाँबाट उहाँले सबै कुरा नियन्त्रण गर्नुहुन्छ। दाउदको समयमा जब उनकै छोरा अब्शलोमले विद्रोह गरे र दाउदलाई यरूशलेमबाट भाग्नु पर्यो, दाउदले आफ्ना शत्रुहरूको सङ्ख्या देखेर डराउन सक्थे, तर उनी परमेश्वरको चरित्रमा भरोसा राख्छन्। परमेश्वर सनातन हुनुहुन्छ, जसले इतिहासलाई निर्देशित गर्नुहुन्छ। सम्पूर्ण बाइबलभरि तपाईँ हेर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नेहरूलाई, परमेश्वरको स्वभावलाई चिन्नेहरूलाई परमेश्वरले कसरी बचाउनु भयो। प्रिय श्रोताहरू, हाम्रो लागि पनि हाम्रो पापपूर्ण स्वभावसँगको युद्धमा, हाम्रो समाजसँगको विरोधमा, हाम्रो आत्मिक लडाइँमा परमेश्वर नै हाम्रो ढाल हुनुहुन्छ। उहाँको अनन्तताले हामीलाई बताउँछ कि उहाँको रक्षा कुनै अस्थायी होइन, यो सधैँभरि रहन्छ। जब हामी पापको प्रलोभनमा पर्छौँ, उहाँको सिंहासनबाट आउने शक्तिले हामीलाई ढाक्छ, किनकि उहाँ सर्वशक्तिमान हुनुहुन्छ। अब पद 19 को पहिलो भागमा हेरौँ। लेखेको छ, सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ। र अनि यहाँ पछि सेला शब्द पनि छ, जसले हामीलाई रोकिएर चिन्तन गर्न प्रोत्साहित गर्छ। दाउदले परमेश्वरलाई सनातनदेखि सिंहासनमा विराजमान भनेर वर्णन गर्छन्। यो उहाँको राजकीय चरित्र हो। उहाँ राजाहरूका राजा हुनुहुन्छ, जसको राज्य अनन्तकालीन छ। उहाँले सुन्नुहुन्छ, अर्थात् उहाँ श्रवणकारी हुनुहुन्छ। दाउदको स्थिति विश्वासघातको थियो। उनका मित्रले उनलाई धोका दिए, शत्रुहरूले उनी घेरिएका थिए, तर परमेश्वरले उनको पुकार सुन्नुहुन्छ। प्रिय श्रोताहरू, हाम्रो लागि पनि हाम्रो आत्मिक युद्धहरूमा, हामी हाम्रा झुटा, हामीमाथि पर्ने झुटा आरोपहरूमा, हरेक कुराहरूमा परमेश्वरले हाम्रो हृदयको पुकार सुन्नुहुन्छ। उहाँ दयालु श्रोता हुनुहुन्छ, जसले हाम्रा सङ्घर्षहरूलाई बुझ्नुहुन्छ। उहाँको यो क्षमताले हामीलाई बताउँछ कि उहाँ निकट हुनुहुन्छ, टाढा होइन। उहाँको सिंहासन उच्च छ, तर उहाँको कान हाम्रो फुसफुसाहटहरूमा पनि खुला छ। परमेश्वरको यो स्वभावले हामीलाई कसरी ढाक्छ त? उहाँ न्यायी हुनुहुन्छ जसले शत्रुहरूलाई वेदना दिनुहुन्छ। दाउदका शत्रुहरू जस्तै हाम्रा पापपूर्ण स्वभावहरू, हाम्रा आत्मिक युद्धहरूमा जसले हामीलाई कमजोर बनाउन खोज्छन्, परमेश्वरको न्यायबाट बच्न सक्दैनन्। तर यहाँ हाम्रो ध्यान उहाँको न्यायमा छ जसले दुष्टतालाई दण्ड दिनुहुन्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ जसले पापलाई सहन सक्नुहुन्न। यसले हामीलाई प्रोत्साहन दिन्छ कि हाम्रा आत्मिक युद्धहरूमा उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, किनकि उहाँ सत्यको रक्षक हुनुहुन्छ। दाउदको इतिहासबाट हामी सिकौँ न, जब उनी गोलियातसँग लडे वा साउलको त्यो पिछाबाट सहँदाखेरि परमेश्वरको चरित्रमा उनको विश्वासले उनलाई बलियो बनायो। त्यसै गरी हाम्रो पापसँगको यस लडाइँमा परमेश्वरको अनन्तता, राजकीयता र उहाँ हाम्रो प्रार्थनालाई सुन्नुहुने भन्ने कुराले हामीलाई बचाउँछ। उहाँ हाम्रो ढाल हुनुहुन्छ जसले हरेक प्रहारबाट हामीलाई बचाउनुहुन्छ। प्रिय श्रोताहरू, परमेश्वरको यो स्वभावलाई हामी गहिरो रूपमा बुझौँ। उहाँ सनातन हुनुहुन्छ, अर्थात् उहाँको अस्तित्व समयभन्दा पहिलेको छ र यो सधैँ रहन्छ। यो अनन्तताले हाम्रा अस्थायी सङ्घर्षहरूलाई महत्त्वहीन बनाउँछ, किनकि उहाँको सुरक्षाले हामीलाई ढाक्छ। उहाँ सिंहासनमा विराजमान हुनुहुन्छ। यो उहाँको सर्वोच्चताको प्रतीक हो। आकाशगङ्गाका सबै शक्तिहरू उहाँकै अधीनमा छन्। त्यसैले हाम्रो मानसिक स्वभावका युद्धहरूमा पनि उहाँको नियन्त्रण छ। उहाँले सुन्नुहुन्छ। यो उहाँको करुणामय हृदय हो जसले हाम्रा पीडाहरूलाई महसुस गर्नुहुन्छ। दाउदले यो भजनमा आफ्नो पीडा व्यक्त गरे र परमेश्वरको चरित्रमा आशा राखे। हामी पनि हाम्रा पापपूर्ण स्वभावसँग लड्दा, आत्मिक जगतमा लड्दा उहाँको प्रार्थना सुन्नुहुने भन्ने कुरामा हामी भरोसा राखौँ। उहाँ न्यायी हुनुहुन्छ जसले दुष्टलाई वेदना दिनुहुन्छ। यो उहाँको पवित्रताको अभिव्यक्ति हो। यसले हामीलाई बताउँछ कि पापका शत्रुहरू अन्ततः पराजित हुन्छन्, किनकि उहाँ विजयी हुनुहुन्छ। यी वचनहरूबाट सिक्ने मुख्य कुरा यो हो कि परमेश्वर नै हाम्रा सबै युद्धहरूमा बचाउने हाम्रो ढाल हुनुहुन्छ। हाम्रो आत्मिक लडाइँमा उहाँको अनन्तता हामीलाई स्थिरता दिन्छ, उहाँको राजकीयताले हामीलाई शक्ति दिन्छ र उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने कुराले हामीलाई सान्त्वना दिन्छ र उहाँको न्यायले हामीलाई विजय दिन्छ। दाउदको जस्तै हाम्रो स्थिति जतिसुकै कठिन भए पनि परमेश्वरको चरित्र अपरिवर्तनीय छ। उहाँ सधैँ हाम्रो ढाल हुनुहुन्छ हर समयमा। यस अध्ययनले हामीलाई प्रोत्साहित गरोस् कि हामी एक्लो छैनौँ, उहाँको चरित्रले हामीलाई ढाक्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, साँच्ची नै तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँ पवित्र हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद गर्दछौँ पिता, तपाईँमा अझै बढी भरोसा गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हाम्रो यो आत्मिक जगतको लडाइँमा, हाम्रो यो पापसँगको लडाइँमा पिता हाम्रो सहारा बन्नुभएकोमा धन्यवाद गर्दछौँ। कुनै पनि समय हामीलाई आफ्ना अङ्गहरूलाई पापको हतियार बन्न नदिनुहोस् प्रभु। सम्पूर्ण जीवनद्वारा, चालचलनद्वारा तपाईँको लागि बाँच्न हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा सुम्पन्छौँ। आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।